उपस्थित सङ्घीय गठबन्धन पहिचान पक्ष साथीहरू, उपस्थित पत्रकार मित्रज्यूहरू, खशान राष्ट्रिय सङ्घर्ष समितिको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। अब हाम्रा मागका विषयमा त यहाँ चाहिँ यो तपाईँहरूले चाहिँ यो माग मुद्दाको विषयमा यहाँ पढिसक्नुभयो भनरामजीले। अब म खसको प्रतिनिधिको नाताले खसका कुराहरू राख्न चाहन्छु। हामी 2063 सालदेखि खस क्षेत्रीय एकता, खशान राष्ट्रिय सङ्घर्ष समिति, क्षेत्रीय समाज सबैले आदिवासीमा सूचीकृत गरिदिनु पर्यो भनेर हामीले सरकारलाई ज्ञापन पत्र बुझायौँ। पटक पटक गिरिजा प्रसाद कोइरालासँग पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ। 2068 सालमा 59 सालमा दिलबहादुर छेत्रीको नेतृत्वमा आयोग गठन भयो। त्यो आयोगले रिपोर्ट गराए कृष्णप्रसाद सिटौलाले खस र आर्यको कलश छुट्टै छुट्टै खस कलमा आर्य लेखेको छ। त्यस्तै सत्य पहाडीको चाहिँ यो शान्तिमन्त्री सत्य पहाडीको चाहिँ उसमा पनि तपाईँको चाहिँ यो कति हो भने 59/1/13 चाहिँ जो युवराज कार्कीको नेतृत्वमा गएको पार्टीले पनि उहाँहरूलाई चाहिँ यो ज्ञापन पत्र दिएर शान्ति मन्त्रालयमा सम्झौता 5 बुँदे हस्ताक्षर भएको छ। त्यस्तै शेरबहादुर देउवालाई मैले ज्ञापन पत्र बुझाएको छ खशान राष्ट्रिय सङ्घर्ष समितिको तर्फबाट। शेरबहादुरले नेपालका खसहरू शासक हुन्, आदिवासी होइनन्, यिनीहरू आदिवासी होइनन् भनेर मसँग प्रष्ट रूपमा बालुवाटारमा चाहिँ स्पष्ट भन्नुभएको छ। शेरबहादुर देउवा 52% डडेलधुरामा खसको भोट लिएर आउने शेरबहादुर देउवाले अन्य जातिमा राखेको छ। हामी पिछडिएका क्षेत्रका मान्छे हौँ, हाम्रो पहिचान छैन, हामी कर्णाली प्रदेशका मान्छे, कर्णालीका माछाले मागेको हो। त्यसैले हामी यो देशको आदिवासी हो। आदिवासीहरूलाई के चाहिन्छ? भाषा, संस्कृति, भूगोल, इतिहास चाहिन्छ। सम्पूर्ण छ हाम्रो मस्तो संस्कृति छ, खस भाषा छ। तपाईँहरूले यहाँ जुन देवनागरी लिपिमा लेखिएको किताबहरू छन् त्यसलाई खस भाषा भन्नु। त्यो खस भाषा जुम्लामा, सिजामा, डोटी, बझाङ, बाजुरा, बैतडीमा बोलिने खस भाषा हो। त्यसैले हाम्रो छुट्टै खस भाषा छ, हाम्रो छुट्टै परम्परा छ, हाम्रो लिखित इतिहास छ, अलिखित इतिहास पनि छ। त्यसैले हामीहरू आदिवासी हो भन्दाखेरि आज पुष्पकमल दाहाललाई पनि हामीले ज्ञापन पत्र बुझायौँ अनि सबै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदाखेरि पनि हामीले चाहिँ खसमा आदिवासीमा सूचीकृत गरिएको छैन। सिंहदरबारमा बस्ने आर्यहरूले खस र आर्य क्लस्टर एउटै हो भनेर राख्नुभएको छ। हाम्रो भनाइ के हो भने हाम्रो खस र आर्यको क्लस्टर अलग अलग गराइदिनु पर्यो। हाम्रो भाग किन खाने? हामी 17% भाग खान पाउँदैन। त्यसैले खस र आर्यको क्लस्टर अलग हुनुपर्छ भन्ने हाम्रो माग हो। किनभने बाधा गर्यो अहिले कसले खसको भाग खाने हामीलाई बाधक हो, आदिवासीले थारूले बाधक छैन, स्वीकार गर्नुभयो। आदिवासीले बाधक छैन, मधेसीले लेखेर दिनुभएको छ बाधक छैन। त्यसैले सिंहदरबारका शासकहरू खसलाई आदिवासीमा सूचीकृत गर्नको लागि बाधा, खस र आर्य एउटै हो भन्नुहुन्छ, यो कदापि सही हुँदैन। खस र आर्य अलग हो। त्यसैले हाम्रो जस्तै उधौली उभौलीमा बिदा दिइन्छ, त्यसै हामी खसहरू प्रकृति पूजक हौँ, हाम्रो वस्त्र संस्कृति हो। त्यसैले वस्त्र संस्कृतिको लागि हामीले चाहिँ जो हाम्रो धर्म पनि हाम्रो संस्कृति पनि मस्रो धर्म हो। त्यसैले हामी त्यो दिन बिदा दिन चाहन्छौँ। एक्चुअल भन्ने हो भने जुन दिनमा बुद्ध जन्मेका थिए त्यो दिन हो मस्रोको चाहिँ पर्व। तर यहाँ विभिन्न ठाउँमा नेपालभरि छरिएर रहेका खसहरू भएको हुँदाखेरि विभिन्न ठाउँमा विभिन्न चाहिँ जो सङ्क्रान्तिमा कहिले असौज मनाउने गरेका छन्। त्यसैले त्यो पर्वमा बिदा हुनुपर्छ। हाम्रो एक्चुअल अहिलेको चाहिँ जो माग हो। त्यसैले गर्दाखेरि अब हामी 18% खसहरूले हाम्रो माग सुनवाई हुँदैन भने अब गर्ने के भन्नुहोस्? अब विद्रोह सिवाय केही छैन। त्यसैले हामीले टिकापुरलाई विद्रोहको रूपमा हामीले मनाउने कारण त्यो हो। अब एउटा थारूमाथि शोषण हुन्छ भने खसमाथि पनि शोषण भयो, खसका मागहरू सुनवाई गरेन। अब संविधानमा समानुपाती समावेशी भन्ने उल्लेख गरिएको छ, खै खसहरूको चाहिँ जो समानुपाती समावेशी कहीँ पनि देखिन्न। तपाईँको हरेक कार्यालयका चाहिँ पत्रकार मित्रहरू जानुहोस्, खसको प्रतिनिधित्व कति छ त्यहाँ? प्रतिनिधित्व छैन, तर खसको कोटामा आर्यहरूले मजबुत गरिरहेको छ। हामी कुनै जातिवादी होइन, हामी धर्मविरोधी होइन, तर हामीले पाउने समावेशी समानुपातिक पाउनु पर्यो खसहरूले, यही हो चाहिँ हाम्रो भनाइ। त्यसैले सम्पूर्ण हामी तराईदेखि लिएर हिमालसम्म पूर्व चाहिँ तपाईँको लिम्बुवानदेखि पश्चिम तपाईँको खसानसम्म सम्पूर्ण एकजुट भयो। अब भारतीय सेना काला पानीमा परेड खेलिरहेको छ। आज चाहिँ जो कति व्यवस्था परिवर्तन भयो, कति शासक आए, कोही पनि बोल्दैन, कोही पनि बोल्दैन। अहिले वर्तमान प्रधानमन्त्रीज्यूले कमसेकम नक्सामा ल्याउनु भयो, तर नक्सामा ल्याएर भयो भने लाल पूर्जा त उहाँ छ, परेड खेलिराखेका छन्। त्यसैले हामी विद्रोहीसँग विद्रोहको लागि हातेमालो गर्न खसहरू तयार छौँ। किनभने हामी 60 लाख खसहरू हामी चुप लागेर अब बस्दैन, हाम्रो हक अधिकार लिएरै छोड्छौँ। त्यसैले यहाँ लामो भाषण गरेर राख्नुपर्ने कुनै जरुरी छैन, सम्पूर्ण मित्रहरूले बुझ्नुभएको छ। हामी चाहिँ यो खसहरू तपाईँहरूसँग लामबद्ध छौँ, तपाईँहरूसँग चाहिँ जो लामो कन्जुसाइ नगर्नुहोस्। हामी 60%मा हामी आफै पनि लड्न सक्छौँ, तर देशको माटो सबैको साझा हो, देशको भूगोल सबैको साझा हो, सबैको संस्कृति साझा हो, सबै युनिटी स्ट्रेन्थ भनेर हामीले सम्पूर्ण चाहिँ जो आदिवासीसँग चाहिँ हामीले सम्पूर्ण पहिचान पक्षधरसँग विगत लामो समयदेखि गठबन्धन गर्दै आएका हौँ। त्यसैले हामीले चाहिँ जो हामी आफै सक्षम छौँ, तैपनि हामीले के भने यसो हुँदैन, एक्लै हिँड्नु हुँदैन। हामीले चाहिँ सम्पूर्ण चाहिँ यो आदिवासीसँग, थारूसँग, सम्पूर्ण चाहिँ यो आदिवासीसँग सहकार्य गर्दै यो लेभलमा आएका हौँ। त्यसैले गर्दाखेरि यी माग मुद्दाहरू अविलम्ब पुरा हुनुपर्छ। खसहरूका मागहरू यदि पुरा भएन भने खसहरू अब ढाल तरबार निस्केर अगाडि बढ्छन्। मैले स्पष्ट कुरा चाहिँ प्रधानमन्त्रीज्यू, सबै प्रधानमन्त्रीज्यूलाई भनिसकेको छु, ढाल तरबार लिएर अब मैले प्रधानमन्त्री बालुवाटारमा प्रचण्डजीसँग भनेको छु, जुन दिनमा ढाल तरबार निस्किन्छन् त्यो दिन कति काटिन्छन् थाहा छैन, बहुमतको दम्मे नदेखाउनुहोस् प्रधानमन्त्रीज्यू भन्दाखेरि म मान्न तयार छु भन्नुभयो। उहाँ शेरबहादुरजीले देखाउनु भयो। उता चाहिँ तपाईँको के अरे यो वामदेव गौतम र सुभाष नेपाललाई मान्नुहुन्न उहाँहरू। त्यसैले अब खसहरूको धैर्य टुट्यो। अब चाहिँ यो विद्रोहको लागि हामी खसहरूका युवाहरू तयार हुनुहोस्, तयार हुनुहोस्। हामी जुनसुकै मूल्य चुकाएर हाम्रो पहिचान लिएर छोड्छु। यही प्रतिबद्धता जनाउँदै मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।